वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजाननं द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटेश्चैव विघ्नस्तस्य न जायते। अभिषिक्तार्थ सिद्धार्थ पूजितो यसुरासुरै सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सबै श्रोतागणहरूमा नमस्कार। अब हामी सदा झैँ हामी यो भागवत महापुराणको नवौँ स्कन्धमा हामी गइरहेका छौँ। यसरी अब कथा सुरु गरौँ। हामीले आज पञ्चदशौँ अध्याय, यो नवौँ स्कन्धको 15औँ अध्यायमा अब हामीले त्यो पहिला हामीले उसको इक्ष्वाकु वंशका वर्णनहरू, राजा रामका भाइहरू सबैका वर्णनहरू सुन्यौँ। त्यसपछि गएर अब चन्द्रवंशको हिजो हामी सुनियो। चन्द्रवंशमा हामी विभिन्न राजाहरूको हामीले यो व्याख्याहरू सुन्दै गयौँ, सुन्दै गयौँ। अनि त्यसपछि चन्द्रवंशका प्रख्यात राजा निमिको वंशको पनि वर्णन गऱ्यौँ। अब त्यसपछि अब आज हामी ऋचीक र जमदग्नि परशुरामको चरित्रको बारेमा पढ्दैछौँ, अगाडि बढ्दैछौँ। श्री शुक उवाच एलस्य चोर्वशिगर्भात् षडासनात्मजा नृप आयु श्रुतायु सत्यायु रयोथ विजयो जय। यसलाई फेरि एकचोटि सुन्नुहोला। एलस्य चोर्वशी गर्भात् षडासनात्मजा नृप आयु श्रुतायु सत्यायु रयोथ विजयो जय। सुखदेव भन्नुहुन्छ, हे महाराज, उर्वशीको गर्भबाट पुरुरवाका 6 पुत्र भए, आयु, श्रुतायु, सत्यायु, रय, विजय र जय। सुत एव सुमान पुत्र सत्यायुश्च श्रुतं जय रयस्य सुत एकश्च अजयस्य तनयो मित। श्रुतायुका पुत्र थिए वसुमान, श्रुतायुका श्रुतञ्जय, रयका एक र अजयका अमित दुई अमित, यसरी चाहिँ पुत्रहरू भएका थिए। भीमस्तु विजयस्तायस्याथ काचनो होत्रकस्तत तस्य जग्रुसतो गङ्गा पुरुषु कृतयो पिबत् जह्नोस्तु पुरुषपुत्रो बालकश्चात्मजो जक। विजयको भीम, भीमको काञ्चन, काञ्चनको होत्रक र होत्रकका पुत्र थिए जह्नु। यी जह्नु त्यही थिए जसले गङ्गालाई आफ्नो अञ्जलीमा लिएर पिएका थिए। गङ्गाका पुत्र थिए पुरु, पुरुका बालक र बालकका अजक, यसरी थिए। तत कुशकुश्यापि कुशाम्बुस्तनयो वसु कुशानाभश्च चत्वारो गाधिरासीत् कुशाम्बुज। अजकका कुश थिए, कुशका 4 पुत्र थिए, तसाम्बु, तनय, वसु, कुशनाभ। यीमध्ये कुशाम्बुको पुत्र गाधी भए। तस्य सत्यवती कन्या मृजिको याचत द्विज वरं विषदृश मत्वा गवि भार्गवमब्रवीत्। परीक्षित, गाधीको छोरीको नाम थियो सत्यवती। ऋचक ऋषिले गाधीसित उनको कन्या मागे। गाधीले यो सोचे कि यी कन्याको योग्य वर होइन। ऋचकसित भने, ऋचकसित भन्दैछन्, एकत श्यामकर्णानां हयानं चन्द्रवर्चसं सहस्र दीयतां शुल्कं कन्याया कुशिका वयम्। मुनिवर, हामीहरू कुशिक वंशका हौँ। हाम्रा कन्या पाउन कठिन छ। यसैले तपाईँ 1000 यस्ता घोडा ल्याएर मलाई शुल्क स्वरूप दिनुहोस्, जसको सारा शरीर भने सेतो होस्, तर यो एउटा एउटा कान श्याम वर्णको होस्। यस्तो यस्तो अर्थ थापे, तपाईँले 1000 घोडा ल्याएर दिनुहोस्, सबै सेता हुन्, तर सारा शरीर सेतो भए पनि एउटा एउटा कान श्याम वर्णको होस्, एउटा एउटा कान चाहिँ कालो हुनुपर्छ भनेर यस्तो अत्तो थापे। इत्युक्तस्तन्मतं ज्ञात्वा गतः स वरुणान्तिकम् आनीय दत्ततानस्वा नुपये मे वराननाम। जब गाधीले यो कुरा भने तब ऋचक मुनिले उनको आशय बुझेर वरुण कहाँ गए र त्यसै घोडा लिएर आए तथा उनलाई दिएर सुन्दरी सत्यवतीसित विवाह गरे। उनी ऋचक मुनिले कुरा बुझेर वरुण कहाँ गएर यस्तो यस्तो मागेका छन्, अब यो दिनु भनेर मागेर लिएर आएर उनकी छोरी सत्यवतीसँग विवाह गरे। स ऋषिः परिचित पत्न्या सोवस्रावा चापत्यकाम्यया अपयित्वो भवै मन्त्रश्चरु स्नातो गतो मुनि। एकपटक महर्षि ऋचिकसित उनकी पत्नी र सासू दुवैले पुत्र प्राप्तिको लागि प्रार्थना गरे। महर्षि ऋचकले तिनको प्रार्थना स्वीकार गरी दुवैका लागि अलग अलग मन्त्रहरूको चरु पकाएर स्नान गर्नका लागि गए। तावत् सत्यवती मात्र स्वचरुं याचिता सती श्रेष्ठं मता तया यच्छन् मात्रे मातुरदत् स्वयं। सत्यवतीकी आमाले यो ठानिन् कि ऋषिले आफ्नी पत्नीको लागि श्रेष्ठ चारु पकाए होलान्। उनले छोरासित त्यो चारु मागिन्। यसमा सत्यवतीले आफ्नो चरु आमालाई दिइन् तथा आमाको चरु उनले स्वयं खाइन्। यसले आमाको लागि पकाएको छुट्टै थियो, त्यो उनले खाइन्। तद्विज्ञाय मुनि प्राह पत्नीं कष्टमकारसि दोरो दण्डधर पुत्रो भ्राता ते ब्रह्मवित्तम। जब ऋचक मुनिलाई यो कुरा थाहा भयो तब उनले आफ्नी पत्नी सत्यवतीसित भने कि तिमीले ठुलो अनर्थ गरिदियौ। अब तिम्रो छोरा त मानिसहरूलाई दण्ड दिने घोर प्रकृतिको हुनेछ र तिम्रो भाइ हुनेछ एउटा श्रेष्ठ ब्रह्मवेत्ता। ल, तिमीले चाहिँ नि अरूको चरु खाइदिएको हुनाले उल्टो पर्यो। प्रसादित सत्यवत्या मैवं भूदिति गार्भव अथ ताहि भवेत् पात्रो जमदग्निस्ततो भव। सत्यवतीले ऋचक मुनिलाई प्रसन्न पारिन् र प्रार्थना गरिन् कि स्वामी, यस्तो कुरा नहुनु पर्ने हो। तब उनले यस्तो राम्रो कुरा हो, छोराको बदलामा तिम्रो निम्ति त्यस्तै घोर प्रकृतिको हुनेछ। समयमा सत्यवतीको गर्भबाट जमदग्निको जन्म भयो। जमदग्नि ऋषिको यस्तो किसिमले जन्म भएको रहेछ। साचा साचा भूत सुमहापुण्य कौशिकी लोकपावनी रेणु सुता रेणु काम्बै जमदग्नि रुवायमाम। सत्यवती समस्त लोकहरूलाई पवित्र पार्ने परम पुण्यमयी कौशिकी नदी बनिन्।
रेणु ऋषिकी कन्या थिइन्। रेणुका जमदग्निले उनको पाणी ग्रहण गरे। तस्यां वै भार्गव ऋषे सुता वसुमदादय एबियां जज्ञे तेषां राम इत्याविविश्रुत। रेणुकाको गर्भबाट जमदग्नि ऋषिका वसुमान आदि केही पुत्र भए। तिनमा सबैभन्दा कान्छो परशुराम थिए। परशुरामको जन्म यसरी भएको रहेछ जमदग्निको उसबाट। उहाँको यस सारा संसारमा प्रसिद्ध छ। येमाहुर्वासुदेवास्यं हैहयानां कुलान्तकं त्रिसप्त कृतो य इमां चक्रेणी क्षेत्रिमां महिम। भन्छन् कि है है वंशको अन्त गर्नका लागि स्वयं भगवानले नै परशुरामको अवतार अंशावतार ग्रहण गर्नुभएको थियो। उनले यस पृथ्वीमा 21 पटक क्षत्रियहीन गरिदिए। इष्टुम क्षेत्रं भुवो भार मर्माणं मे मनीनसत् राजस्तमो वृतमहन् फाल्गुन्यापि कृते हसे। यद्यपि क्षत्रियहरूले उनको थोरै मात्र अपराध गरेका थिए, फेरि पनि तिनीहरू बडो दुष्ट ब्राह्मणहरूका अभक्त रजोगुणी, विशेष गरी तमोगुणी भइरहेका थिए। यही कारण थियो कि ती पृथ्वीको भार भइरहेका थिए र यसको फलस्वरूप भगवान परशुरामले तिनको नाश गरी पृथ्वीको भार उतारिदिनुभयो। राजोवाच किं तदंहो भगवतो राजन्यैरजितात्मभिः कृतं येन कुलं नष्ट क्षत्रियाणामभिक्षण स। राजा परीक्षितले सोध्नुभयो, भगवान अवश्य नै त्यस समयका क्षत्रिय विषय लोलुप भएका थिए, तर तिनले परशुरामको यस्तो कुन चाहिँ अपराध गरिदिए जसको कारण उहाँले बारम्बार क्षत्रियहरूको वंशको संहार गर्नुभयो। शुक उवाच। अब शुकदेव ऋषिले भन्दै हुनुहुन्छ, हैहयानामधिपतिर्जुनः पतिर्जुनः हैहयानामधिपतिरर्जुनः क्षत्रिय सर्वः दत्तनारायणस्य समाराध्ये परिकर्मभिः। शुकदेव भन्नुहुन्छ, परीक्षित, त्यतिखेर हैहय वंशका अधिपति थिए अर्जुन। ती एक श्रेष्ठ क्षत्रिय थिए। उनले अनेकौं प्रकारका सेवा शुश्रूषा गरी भगवान नारायणको अवतार दत्तात्रेयलाई प्रसन्न पारे। बाहुन दश शतं लेभे दुर्दशतं मरातिषु आव्याहतेन्द्रियौ ज श्रीतेजो वीर्यशो बलम। उहाँबाट 1000 हात तथा कुनै पनि शत्रुले युद्धमा पराजय गर्न नसकुन् भन्ने वरदान प्राप्त गरे। साथै इन्द्रियहरूले अबाध बल, अतुल सम्पत्ति, तेजस्वी वीरता, कीर्ति र शारीरिक बल पनि उनले उहाँको कृपाबाट प्राप्त गरेका थिए। योगेश्वर त्वमैश्वर्य गुणायात्राणिमादय चचाहाराभ्यः गति लोकेषु पवनो यथा। ती योगेश्वर भए उनमा यस्तो ऐश्वर्य थियो कि ती सूक्ष्मभन्दा सूक्ष्म, स्थूलभन्दा स्थूल धारण गर्दथे। सबै सिद्धहरू उनलाई प्राप्त थिए। ती संसारमा वायुको झैँ सबै ठाउँमा बेरोकटोक डुल्दथे। स्त्रीरत्नैरावृत क्रीडेन् सेवाम्बसि मधुत्कट वैजयन्तीं स्त्रीजम्भिरुद दुदुद सरितं भुजै। एकपटक घाँटीमा वैजयन्ती माला पहिरने सहस्रबाहु अर्जुन धेरै सुन्दरी स्त्रीहरूका साथ नर्मदा नदीमा जल विहार गरिरहेका थिए। त्यस समय मधुमत्त सहस्रबाहुले आफ्ना हातहरूले नदीको प्रवाह रोकिदिए। विप्लावितं सोरशिबिरं प्रतिस्तोत्र सरिज्जलै नामृष्येत् तस्य तद्वीर्यं वीरमानी दशानन। दशमुख रावणको शिविर पनि त्यहीँ कति नजिकै थियो। नदीको धार उल्टो बग्न लाग्यो, जसबाट उसको शिविर डुब्न लाग्यो। रावण आफूलाई निकै ठुलो वीर मान्थ्यो, त्यसैले सहस्रार्जुनको यो पराक्रम उसले सहन सकेन। गृहीतो लीलया स्त्रीणां मत्स्यमं कृतिकिल्बिषं महिमत्स्यं संनिरुद्धो युक्तो येन कपिर्यथा। जब रावण सहस्त्रबाहु अर्जुनको नजिक गएर कथा नाम भन्न लाग्यो, तब उनले स्त्रीहरूको सामान्य नै ख्याल ख्यालमै रावणलाई समाती आफ्नो राजधानी महिष्मतीमा ल्याई बाँदरलाई झैँ कैद गरिदिए। पछि पुलस्यले भन्नुभएपछि सहस्रबाहुले रावणलाई छाडिदिए। स एकदा तु मृगयां विचरन् विपिने वने यदृच्छाश्रमपदं जमदग्नेरुपाविशत्। एक दिन सहस्त्रबाहु अर्जुन संसारका निम्ति अत्यन्त घोर एक दिन सहस्त्रबाहु अर्जुन शिकारका निम्ति अत्यन्त घोर जङ्गलमा गएका थिए। दैववश ती जमदग्निको मुनिको आश्रममा पुगे। तस्मै स नरदेवाय मुनिर्हरणमाहरत् ससैन्यमात्यवाहाय हविष्यमत्य तपोधन। परम तपस्वी जमदग्नि मुनिको आश्रममा कामदेवी रहन्थिन्। उनको प्रतापले उनले सेना, मन्त्री र वाहनहरूका साथ हय्याधिपतिको खुब स्वागत सत्कार गरे। स वीरस्तत्र तद्दृष्ट्वा आत्मैश्वर्यसिताशयनं तन्नाद्रियाग्निहोत्र्यां सविलास सहय। वीर हैयाधिपतिले देखे कि जमदग्नि मुनिको ऐश्वर्य त मेरो भन्दा पनि बढ्ता छ, यसैले उनको स्वागत सत्कारलाई कति पनि आदर नगरी कामधेनुलाई लिन चाहे। हविधार्नी मिषेद पारयान हविधार्नी मिषेद पारानन् हतुर्मच्चोदयत् ते च महिष्मतीं नित्यो सवत्सां क्रदितिं बलात्। उनले अभिमानवश जमदग्नि मुनिसित मागेनन् अनि आफ्नो सेवकहरूलाई आज्ञा दिए कि कामधेनुलाई खोसेर हिँड। उनको आज्ञाले उनको सेवकले बाछोका साथ भुवा भुवा डुक्रिरहेकी कामधेनुलाई बलपूर्वक महिष्मतीपुरी लिएर गए। अत राजनिर्याते राम आश्रमागत श्रुत्वा तस्य दौरात्म्यं चुक्रोधारी रिवाहत। जब ती सबै गए तब परशुराम आश्रममा आउनुभयो र तिनका दुष्टताको दृष्टान्त सुनेर चोट खाएको सर्पझैँ क्रोधले तिर्मिराएर उठ्नुभयो। घोरमादाय परशुं सुतणं चर्मकार्मुकम् अन्धधावत दुर्धर्षो मृगेन्द्र इथ इव यूथपम्। उहाँ आफ्नो भयङ्कर बन्चरो, तर्कस, ढाल र धनुष लिएर बडो वेगले तिनका पछि दौडनुभयो, जसरी कोहीसित नदबिने सिंह हात्तीमाथि झम्टन्छ। तमापतन्तं भृगुवर्यमोजसा धनुर्धरं बाणपरशुधायुधम् इडे यचम्बाम्बरकर्मधामभि युतं जटाभिददृशो पुरीं विशन्। सहस्रबाहु अर्जुन भर्खरै आफ्नो नगरमा प्रवेश गर्दै थिए। परशुरामलाई बडो वेगले उनीतिर झम्टँदै आइरहेको देखे। उनको ज्यादै विलक्षण झाँकी थियो। उनको हातमा धनुष, बाण र बन्चरो लिएका थिए। शरीरमा कालो मृगचर्म धारण गरेका थिए र उनका जटाहरू सूर्यका किरणहरू समान चम्किरहेका थिए। अचोदयस्थितथाश्वपतिभिः गदा शिवाणटितशताग्निशक्तिभिः अक्षौहिणी सप्तदशातिभीषणास्ताराम एको भगवान् सुदये। उनलाई देख्नासाथ उनले गदा, खड्ग, बाण, ऋष्टि, शतघ्नी शक्ति आदि आयुधहरूबाट सुसज्जित एवं हात्ती, घोडा, रथ तथा पैदलहरूको युक्त अत्यन्त भयङ्कर 17 अक्षौहिणी सेना पठाए। भगवान परशुरामले ख्याल ख्यालमै एक्लै ती सारा सेनालाई नष्ट पारिदिनु भयो। यतो यतेशौ प्रहरसोवधौ मनोनिलौजा परचक्रशोधन ततस्ततश्छिन्न भुजोरुकन्धरा निपेतुरुव्याहतसुतवाहना। भगवान परशुरामको गति मन वायुमा थियो। बस उहाँ शत्रुका सेना काट्दै गइरहनु भएको थियो। जहाँ जहाँ उहाँ आफ्नो बन्चरो प्रहार गर्नुहुन्थ्यो त्यहाँ त्यहाँ सारथी र वाहनहरूका साथ ठुल्ठुला वीरहरूका पाखुरा, तिघ्रा, काँध, घाँटी काटिकन पृथ्वीमा झर्दै गर्थे। दृष्ट्वा सौवैन्यं रुधिरौघकर्मदे रणाजिरे रामकुठारसायकै विविक्णचर्म ध्वजचाप विग्रहं निपातितं हैहये आपतद्रुषा। हैहयाधिपति अर्जुनले देखे कि मेरा सेनाका जवान तिनका धनुष ध्वजाहरू र ढाल परशुरामको बन्चरो बाणहरूबाट काटिएर रगतले लतपतिएर रणभूमिमा लडिरहेका छन्। तब उनलाई ज्यादै रिस उठेर उनी स्वयं लड्नका लागि आएर धम्क्याए। अथार्जुन पञ्चशतेषु बाहुभिः धनुषबाणान् युगपत् ससन्दधे। रामाय रामोस्त्रभितं समग्रणीस् तान्येकधन्वेषुभिराछिन्नत्समम्। उनले एकैसाथ आफ्ना 1000 भुजाहरूबाट 500 धनुष बाण चढाएर परशुराममाथि प्रहार गरे। तर परशुराम त समस्त शस्त्रधारीहरूका शिरोमणि हुनुहुन्थ्यो। उहाँले आफ्ना धनुषबाट छोड्नुभएका बाणहरूको एकैसाथ सबै बाण काटिदिनु भयो। पुनः स्वरहस्तै चरन् मृदेङ्घ्रिपा मुक्षिप्य वेदादभिधावतो युधि भुजन् कुठारेण कठोरेनेमिना विच्छेद्येत रामः प्रसवं तोहेरिव। अनि हैहयाधिपतिले आफ्नो हातहरूले पहाड रुख र उक्लेर ठुलो वेगले युद्धभूमिमा परशुरामतिर झम्टिए। तर परशुरामले आफ्नो तिखो धार भएको बन्चरोले बडो फुर्तीका साथ उनको सर्प समानका हातहरूलाई काटिदिनुभयो। कृतबाहो शिरस्तस्य गिर्यशृङ्गमिवाहरत् हते पितरि पुत्रा अभूयुं दुद्रुबुर्भयात्। हातहरू काटिएपछि उहाँले पहाडको चोइटो समान उनको अग्लो शिर शरीरबाट अलग गरिदिनुभयो। पिता मारिएपछि उनका 10,000 छोरा डराएर भागे। अग्निहोत्रे मुपावर्ते संवत्सं परवीरः समुपेत्याश्रम पित्रे परिलिष्टं समर्पयेत्। परीक्षित विपक्षीहरूका नाशक परशुरामले बाछोसहित कामधेनु फिर्ता ल्याउनुभयो। उनी ज्यादै दुखी भइरहेकी थिइन्। उहाँले कामधेनुलाई आफ्नो आश्रममा ल्याएर पितालाई सुम्पिदिनुभयो। स्वकर्म कृतितं रामः पित्रे भर्तृभ्य एव च वर्णयामास तच्छ्रुत्वा दमदग्निरभाषत। र महिष्मतीमा सहस्रबाहुले तथा उहाँले जे जति गर्नुभएको थियो सब आफ्ना पिता र दाजुहरूलाई सुनाउनुभयो। सब थोक सुनेर जमदग्नि मुनिले भन्नुभयो, राम राम महाबाहु भगवान् पापमा कारसित राम राम महाबाहु भगवान् पापमकारिषत्। अवधिन्न नरदेवं एत सर्वदेवमयं वृथा। हाय हाय परशुराम, तैँले ठुलो पाप गरिस्। राम राम, त ठुलो वीर होस्, तर सर्वदेवमय नरदेवको तैँले व्यर्थै वध गरिस्। वयं हि ब्रह्मणस्तात क्षमरयाणतां गता यया लोकगुरुदेव परमेष्ठा मगात्पदम। छोरा, हामीहरू ब्राह्मण हौँ। क्षमाको प्रभावले नै हामी संसारमा पूजित भएका हौँ। अरू त के, सबैका हजुरबा ब्रह्माले पनि क्षमाको बलले नै ब्रह्मपद प्राप्त गर्नुभएको हो। क्षमा जतिको ठुलो कुरै होइन भन्ने कुरा यहाँ दर्शाइयो। क्षमा रोचते लक्ष्मी ब्राह्मी सौरी यथा प्रभा क्षमिणा मासु भगवस्तुष्यते हरिरीश्वर। ब्रह्माण्डहरूको शोभा क्षमाद्वारा नै सूर्यको प्रभासमान चम्किरहन्छ। सर्वशक्तिमान भगवान श्री हरि पनि क्षमामानहरूमाथि नै शीघ्र प्रसन्न हुनुहुन्छ। राज्ञो मूर्धा विसिक्तस्य वधूवर्म वदाद् गुरु तीर्थ संसेवया चायो जय्या गाच्युत चेतन। छोरा, सार्वभौम राजाको वध ब्रह्माण्डको हत्याभन्दा पनि ठुलो हो। जाऊ, भगवानको स्मरण गर्दै तीर्थहरूको सेवन गरी आफ्ना पापहरू पखाल भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद् भागवत महापुराणे परमहंस संहितायां नवम स्कन्धे पञ्चोदश अध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी ऋचक ऋषि जमदग्नि र परशुराम, जमदग्निका छोरा परशुराम रहेछन्। उनको चरित्रको बारेमा, उनको शक्तिको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब हामी भोलि 16औँ अध्याय परशुरामद्वारा क्षत्रिय संहार, विश्वामित्रको वंशको कथा, परशुरामले क्षत्रियहरूलाई नाश गर्नुभएको र विश्वामित्रको वंशको कथाको बारेमा हामी भोलि पढ्नेछौँ। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।